नमस्ते सम्पूर्णमा, मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई आँपको अचार बनाएर देखाउँदैछु, हेर्नुहोला। यो चाहिँ एकदमै मिठो हुन्छ। यो 3-4 वर्ष राख्दा पनि केही पनि हुँदैन। यसलाई चाहिँ अब यसलाई बनाउनलाई हामीले मसला रेडी गरौँ। फर्स्टमा चाहिँ हामी अलि धेरै तोरी राखेर, कालो खालको तोरी राखेर हामी चाहिँ यसलाई तोरीलाई मजासँग पटपट पड्किने गरी फ्राई गर्नुपर्छ। ल हेर्नु त, यतिको पिटी पिटी पड्किन लागेको छ। अनि हामी यसमा मेथी पनि राख्छौँ। यो आँपको अचार बनाउनको लागि चाहिँ मसलाहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले मेथी यतिको ब्राउन गरिसकेपछि अब हामीले खाने सोप राख्छौँ। सोपलाई पनि हामी रोस्ट गर्छौँ, हल्का रोस्ट गर्छौँ, थोरै थोरै ब्राउन ब्राउनमा गराउँछौँ। अनि त्यसपछि हामीले कालो जिरा पनि यसमा राख्छौँ। कालो जिरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, कालो जिरा। अनि त्यसपछि हामी धनियाँ, अब हामी यसलाई पनि रोस्ट गर्छौँ। यसमा अनि थोरै हामी जिरा पनि मिक्स गरिदिन्छौँ अनि यसलाई पनि हल्का रोस्ट गरिदिन्छौँ। अनि त्यसपछि हामी यसमा थोरै ज्वानो पनि राख्छौँ, सुकेको खुर्सानी राखिदिन्छौँ। मैले भोइस ओभर गर्दा त्यस बाइकहरू बाटोमा धेरै हिँडिरहेको छ। यतिको रोस्ट भइसकेपछि हामी मसलाहरू एउटा प्लेटमा निकालेर अनि यसलाई हल्का सेलाउन दिन्छौँ। अनि हामी मिक्सीमा राखेर यसलाई मसिनो हुने जहिले पिस्छौँ। आँपलाई विशेष गरी चाहिने भनेकै मसला हो। अनि हामी तोरीको तेल, म आँपको अचार बनाउँदा चाहिँ तोरीको तेलमै बनाउँदा एकदम राम्रो हुन्छ। तोरीको तेल मजाले तताएर सुकेको खुर्सानी पुऱ्याइदिन्छौँ। अनि अघि भुटेर राखेको मसलालाई फेरि त्यही तेलमा राखेर मजासँग पकाउँछौँ। अनि हामी यो मसलालाई अलि राम्ररी पकाउनुपर्छ। हजुरले कति आँप यो राख्नुभएको छ त्यही अनुसार हुन्छ। मेरो चाहिँ 2.5 किलो जति आँप थियो, अनि त्यसको लागि चाहिँ मैले यति मसला गरेको छु। 2 दिन 3 दिनसम्म सुकाउँदा यतिको भएको थियो यो आँप, पानी आइरहेको थियो, लास्ट लास्ट सिजनको आँप थियो यो। त्यसरी हल्का पाकेको जस्तो देखिरहेछ, बट यसलाई मजासँग रोस्ट गरिरहेको छ, खासै फरक पर्दैन। अनि यसरी सुकाएको आँपलाई फेरि हामी अघि बनाएको मसलामा यो आँपलाई त्यही मसलामा राखेर हामीले भित्रभित्र मसला पस्ने गरी हामीले अनि यसलाई चलाउनु पर्ने हुन्छ। हेर्नुहोला, मैले राखेँ यसलाई मसलामा, त्यो मसला सेलाउन दिनुपर्छ। अनि सेलाउन दिइसके पछाडि हामीले अघि सुकाएर राखेको आँपलाई यसरी त्यो मसलामा राख्छौँ। अनि एउटा एउटा त्यो मसलाको आँपको भित्रभित्र पस्ने गरी त्यो मसलाहरू सबै यो आँपमा मिक्स गर्छौँ। हेर्नुहोला, मैले यसरी मिक्स गरेको छु। हजुरहरूले कसरी गराउनुहुन्छ यो आँपको अचार? यो मलाई चाहिँ मेरो साथीको मामुले सिकाउनु भएको हो, अनि मैले बनाएको, उहाँलाई सोधेर बनाएको मैले। अनि यतिको हुन्छ। यसलाई मजासँग चलाउनु पर्छ। चलाउँदै चलाउँदै जाँदाखेरि चाहिँ यो भित्रभित्रसम्म मसला पुग्छ। हजुरहरूले नुन अनि त्यसपछि नुनलाई पनि एकदम राम्रोसँग हेर्नुपर्ने हुन्छ कतिको राख्ने भनेर, होइन। नुन धेरै चर्को पनि राख्दा राम्रो हुँदैन। अनि यसलाई चाहिँ अब मैले नुन भर्खर राख्दैछु, लास्टमा नुन राख्दाखेरि राम्रो हुन्छ। अनि यो यतिको मैले नुन राखिसके पछाडि अब यसलाई नुनलाई पनि भित्रैसम्म जाने गरी यसलाई मैले चलाइदिन्छु। अनि थोरै मैले अघि तेलमा पनि बेसार राखेको थिएँ, फेरि यसमा पनि मैले बेसार थोरै राखेको छु। अनि यसलाई राम्रोसँग बेसार नुन राखिसकेपछि अब मैले यसलाई चलाइदिन्छु। यो आँपको अचार चाहिँ 3-4 वर्ष राख्दा पनि केही हुँदैन कि। हाम्रो साथीको मामुले बनाएर राखिन्थ्यो, हामीले कति खान्थ्यो कि पहिला पहिला, अनि त्यही याद आयो। अनि उहाँको मामुलाई सोधेर मैले बनाएको। फाइनली यो अचार चाहिँ अब यसरी मोलेर राखिसकेपछि यस्तो भयो। हजुरहरूले पनि ट्राई गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि जोइन गर्नुहोला। कस्तो लाग्छ हजुरहरूलाई, म कसरी अगाडि बढ्दा राम्रो हुन्छ हजुरले भन्नुहोला। म बिल्कुलै नयाँ छु च्यानलमा। हजुरहरू पनि घरमा यो आँपको अचार बनाएर आफ्नो फ्यामिलीसँग अनि खानुहोला, साथीभाइहरूसँग खानुहोला, इन्जोय गर्नुहोला है। यो अचारलाई चाहिँ मजासँग स्टोर यसलाई मजासँग मोलिसके पछाडि अनि हामीले अब यसलाई बट्टामा स्टोर गर्नुपर्छ। सकेसम्म यसलाई सिसाको बट्टामा स्टोर गरेर राख्दाखेरि चाहिँ राम्रो हुन्छ। मैले यसमा भित्रभित्रसम्म जाओस् भनेर एउटा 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 गरेर सबै मोलेको छु। ल हेर्नु, यो अचार मोल्दाखेरि यत्तिको भयो यी। अब यतिको मोलिसकेपछि मैले यो सिसाको भाँडामा चाहिँ यो अचारलाई राख्न लागेको छु। मैले चाहिँ यो जामको अनि कफीको बट्टाहरूमा राख्न लागेको छु, हनीको बट्टाहरूमा। सिसाको बट्टाहरू हामीले यसरी हनीहरू लिएर आउँदाखेरि अनि जाम ल्याउँदाखेरिको बट्टाहरूलाई चाहिँ मैले यसरी पखालेर रियुज गरिरहेको छु। यसलाई चम्चाले नै, हात चाहिँ युज गर्नु हुँदैन, चम्चाले नै हजुरहरूसँग के छ त्यसले चाहिँ अलिकति मजासँग थिची थिची भित्रसम्म पुग्ने राख्नुपर्ने हुन्छ। यसरी राखेको अचार अनि धेरै वर्षसम्म पनि केही पनि हुँदैन, कस्तो राम्रो भएर आउँछ। जति धेरै वर्ष राखे त्यति मिठो हुन्छ। अब मैले त थोरै राखेको छु, यो धेरैलाई टाइमलाई त पुग्दैन, तर पनि मैले त यो भोइस ओभर गर्दा गर्दै पनि मुखबाट पानी आयो कि देखेर है। अनि कस्तो हजुरहरू पनि बनाउनु होला। अनि यसलाई चाहिँ अब यसरी बट्टामा भरिसके पछाडि यसलाई 6-7 दिनसम्म घाममा राख्नुपर्छ कि राम्रोसँग घाममा राख्नुपर्छ, यसलाई हावा जान दिनु हुँदैन। अनि यो यसरी बट्टामा भरिसकेपछि धेरै भोरी हुन्जेली पनि गराउनु हुँदैन, अलिकति कम कम गर्नुपर्छ। अनि त्यसपछि त्यसमा माथिबाट तेलहरू खनाएर राखिदिनुपर्छ। हेर्नु त कस्तो हेर्दै खाउँ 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 जस्तो भएको। हजुरहरू पनि ट्राई गर्नु होला यो अचार। अब मेरो एउटा चाहिँ भाँडा भरिसक्यो, अनि फेरि मैले अर्को सिसाको भाँडामा पनि राखेको छु। मेरो चाहिँ 3टा सिसाको भाँडामा भएको थियो, दुईवटा ठुलो ठुलो एउटा सानोमा भएको थियो। मैले चाहिँ अब यसलाई खाइसकेको छुइनँ। अब यसलाई राम्रोसँग मसलाहरू भित्रभित्र जाओस् अनि अलिकति अमिलो होस्, मिठो होस् भनेर चाहिँ मैले यसलाई झन्डै 1 मन्थ जति राखेर अनि त्यसपछि मैले यसलाई खानेछु, इन्जोय गर्नेछु। अनि मेरो वरपर नजिक नजिक हुनुभएको साथीहरूलाई पनि म यो सेयर गर्नेछु। हजुरहरू कोही नजिक हुनुहुन्छ भने आउनुहोला। अनि यो अचार चाहिँ हामी बाँडेर खानुपर्छ है। अनि मैले फेरि पनि भन्छु है, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई जोइन गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि दबाउनु होला। अनि मेरो यस्तै यस्तै भिडियोहरू हजुरहरूको सामु आउँछ, अनि हजुरहरू हेरिदिनु होला। भिडियो हेर्दा चाहिँ पुरै हेरिदिनु होला। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट छोडिदिनु होला, धेरै माया गर्नुहोला। हजुरहरूको मायाको चाहिँ मलाई खाँचो छ है। हजुरहरू हेर्दै राख्नु है भिडियो, कस्तो लाग्छ मेरो भिडियो भनिदिनु होला है। मैले के के सुधार गर्नुपर्छ त्यो पनि भनिदिनु होला। भोइस ओभर गर्दा गर्दै माथिबाट प्लेन पनि आइरहेको छ। मलाई चाहिँ धेरै डिस्टर्ब हुन्छ कि यो बाटोको घर भइसके पछाडि, अनि त्यसपछि बाटोमै भएपछि के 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 डिस्टर्ब हुन्छ कि। फाइनली अब मैले तेल राखेर तेलहरू अचारहरू सबै राखेँ, तेल राखेर अनि यो टिस्युले सबै पुछेको छु कि अब त्यो, अनि बिर्को लगाइदिएँ मैले। अनि हेर्नु न सबैलाई पुछ्नुपर्छ, अनि त्यो बिर्कोमा भएको जति सबै पुछ्नुपर्छ। अनि बिर्को लगाउँदै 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 हामीले राख्नुपर्छ। मैले पुछिरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ हजुरहरू पनि बनाउनु होला है। धन्यवाद यति बेरसम्म मेरो भिडियो हेर्नुभयो। खुसी रहनुहोला, आफ्नो फ्यामिलीसँग मस्त रहनुहोला है भन्दै आजको भिडियो।